आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग जंगी बाबा हुनुहुन्छ। समसामयिक विषयमा खरो टिप्पणी हान्ने बाबा आजभोलि खासै बोल्नु भएको छैन, किन बोल्नु भएको छैन होइन, त्यो विषयमा हामी कुराकानी गर्नु। बाबालाई स्वागत छ।
नमस्कार, स्वागतम।
नेपालको विभिन्न काण्डहरू हुँदाखेरि तपाईँ बोल्नुहुन्थ्यो, आजभोलि किन बोल्नुहुन्न, डराउनु भएको छ कि के हो?
होइन, डराएको त्यस्तो छैन। विभिन्न काण्ड हुँदाखेरि अब काण्ड अनुसार कसले बोल्नुपर्ने हुन्छ। साधु पनि हुँ म, केही मेरा साधुका मर्यादा पनि हुन्छन् बोल्नका लागि। किन कानुनीका विपरीत कार्य भइरहेका छन्, कानुनका अनुसारले विपरीत भन्ने बोल्न पनि कहिलेकाहीँ अप्ठ्यारो अप्ठ्यारो पनि हुन्छ। किन मान्छेले एउटा द्वन्द्वात्मक परिवेश ल्याउन खोज्छन्, त्यसले गर्दाखेरि हो, नभएदेखि त्यस्तो साह्रो ऊ छैन बोल्न।
बाबालाई डलरवादीहरूलाई किने भन्ने आरोप आइरहेको छ नि, के हो?
बाबालाई डलरवादीहरूले कसले किन्ने, कोसँग छ नेपालमा डलर? नेपालमा डलर भएदेखि किन अमेरिका कमाइ गर्न गइराख्नु पर्थ्यो मान्छेले? डलरका लागिलाई किन विदेश विदेश भइराख्नु पर्थ्यो? यहीँ डलर भइहाल्थ्यो नि। डलरवादीहरूले किनेन खोइ, मसँग डलरवादीहरूले किनेको भएदेखि मसँग डलर धेरै हुनुपर्ने थियो, या मैले पनि वैभवको प्रदर्शन सायद गर्ने थिएँ होला होइन, डलर थियो भनेदेखि। त्यस्तो कुरो होइन, कसैले या अनभिज्ञता फैलाए कसैलाई डलरवादी।
बाबाहरू त एउटा सचेतना, एउटा होइन शिक्षा जागृत गर्ने मान्छे होइन, अलिकति मौन हुँदाखेरि तपाईँ एउटा युट्युबमा अब एउटा भाइरल भएको मान्छे होइन, अब देशको अहिले अब समसामयिक घटनाहरू एकदमै होइन घटिरहेछ होइन, रु,कुम काण्डहरू घटिरहेछन् होइन, कसरी लिनुहुन्छ यो जातीय प्रथा भन्ने?
हजुर हजुर हो हजुर।
एउटा जातीय प्रथा त छँदैछ होइन, एउटा जातीय विभेदहरू आइरहेछ नि, त्यसलाई कसरी लिनुभएको छ?
जातीय प्रथा भनेको त्यो एउटा चलिआयो होइन, त्यसमा त अन्यथा र अन्यलता मान्छे लिने होइन। जुन प्रकारले विभेदता आउँदैछ मानवताभित्र, जुन विभेदता आउँदैछ यो कुनै त्यो त्यसरी प्रकारले चाहिँ जातीयताका आधारले या कुनै आधारले मान्छेलाई विभेदता गर्ने कामै छैन। भेदभाव, जातीय भेदभाव त्यसै कानुनी अपराध हो। कानुनी अपराध हो, उसलाई मुलुकी ऐनको धारा अनुसारले उसलाई कानुन प्रयोग हुन्छ जातीय भेदभाव गर्यो भनेदेखि। तर जातीय भेदभाव के भएर भयो, किन भयो जातीय भेदभाव या किन व्युत्पत्ति हुँदैछ, त्यसको कारणसम्म पुगेर हामीले भनिसके जातीय भेदभाव नगरौँ भन्ने नि म त सन्देश सबैलाई दिन।
अब तपाईँ भनिदिनुहोस् न त, अब यो मानिसको उत्पत्ति कसरी भयो, जातभातको अब उत्पत्ति कसरी भयो, जातीय कसरी रह्यो, अब मानिसको उत्पत्ति कसरी रह्यो,
जातीयता त मान्छेले पहिले के छ, मनुष्यको उत्पत्ति त अब आदि अनादिकालदेखि चलेर आएको होइन।
मानिसको उत्पत्ति कसरी भयो?
यो मनुष्यको उत्पत्तिको विषयमा त अब धेरै ले विज्ञानले पनि अहिले साँच्चै भन्छ नि पूर्ण रूपले यो मनुष्यको उत्पत्ति कसरी भयो भनेर भन्दैन।
हजुर।
तर मनुष्यको सृष्टिमा जुन भयो यसमा आदिकालदेखिको भेदभावका यस्ता लक्षण छैन। जातीयताका प्रथा भनेको कर्मका अनुसारले मनुष्यले प्राप्त गरेको पहिलेदेखि र त्यसैका कुलका अनुसारले मान्छे चलाउँदै आए, नभए त्यस्तो छैन। जो विद्वान छ त्यो श्रेष्ठ हो, जसलाई सबै प्रकारका कर्म आउँछन्, त्यसमा जातीय विभेदता छैन। हेर्दाखेरि त बाहिर दृष्टिबाट हेर्दाखेरि त राजनीतिक सम्बन्ध पनि जातीयता विभेदता कहीँ पनि देखिँदैन र कसैलाई पनि गर्न छैन। तर अहिले त राजनैतिकहरूले नै जातीयता विभेद गरिरहेका छन् र देशका जुन
अब मुलुकका अब पूर्व प्रधानमन्त्री होइन बाबुराम भट्टराईले पनि कामी लेख्नुपर्छ थर्मा भन्नुभयो होइन,
हजुर हजुर। अब त्यो त आफ्नो इच्छा हो कि मनुष्यले जे लेखाए पनि, तर इच्छा अब उहाँले लेखाएर
होइन अब उहाँले के एउटा प्रोपागान्डा मचाउन खोज्नुभएको हो कि के हो? कामी लेख्दा जातीय उन्मूलन हुन्छ।
यसो हुन्छ नि त, उहाँले जातीयतामा चाहे कुनै प्रकारको, चाहे भट्टराई लेख्नुहोस्, कामी, दमाई, सार्की, छेत्री, बाहुन, मेचे, कोचे जो पनि छन् होइन, कोही लेख्दाखेरि त्यो फरक पर्ने छ, तर उहाँको अस्तित्व मेटिँदैन है, कहिले पनि अस्तित्व मेटिँदैन। जुन कुलमा जन्मियो कुलको अस्तित्व मेटिँदैन। तर जातीयता विभेदता बाहिरी रूपले या समाजमा सरकारका यस मन्त्रालयमा भयो, तपाईँको प्रशासन कार्यालयमा भयो, न्यायालयमा भयो, मठ मन्दिरमा भयो होइन, सामाजिकतामा भयो, यस्तामा जातीयता विरोध ल्याएर विरोधाभास ल्याउनु भनेको एउटा द्वन्द्वात्मक प्रकृति सिर्जना गर्नु मात्रै हो। नभए यहाँ जातीयता छैन, मनुष्यका सबै प्रकृति मिल्छन्। साँच्चै हेर्नु पर्यो भनेदेखि उसका जिन्सहरू सबै मिल्छन् होइन।
अब कानुनले नै अब होइन अब यो जातीय विभेद भन्ने चाहिँ उन्मूलन भइसकेको चाहिँ होइन, एउटा विधान आइसक्यो होइन, कानुनमै लेखिसकेको छ भन्ने त परापूर्व कालदेखि नै।
हजुर हजुर हजुर
अब अझै पनि यो विभेद कायमै छ होइन, के छ यसको उन्मूलन एउटा रोकथामको उपाय के होला बाबाको नजरमा?
हो। यसलाई चाहिँ अब सुन्नुहोस्, जातीयता भए तापनि जातीयता रूपले मान्छेलाई भेदभाव गर्नका लागि कानुन त यसको पहिलेदेखि नै अब बनेको जातीय भेदभाव गर्नु हुँदैन भनेर अहिलेदेखिको होइन, पहिलेदेखि नै कानुन थियो, पञ्चायती व्यवस्थादेखि नै त्यो कानुन थियो, अहिले पनि छ। कानुन मात्रै भएन, उसलाई लागू गर्न सक्नु पर्यो। अनि यो कानुनविदहरू छन् या कानुन बनाउनेहरू छन्, यसका मुख्य राजनीतिकसँग सम्बन्धित छन्, उनीहरूले नै त्यसलाई कार्यान्वयन गराउन आफू पनि अग्रह भएर आफूले पहिले गरेर देखाएर अनि मात्रै अरूलाई पनि, प्रजालाई र जनतालाई पनि पछाडिबाट गराएर देखा, उनीहरूले तब मात्रै अनुसरण गर्छ कि बा जो ठुलो मान्छेले जब पहिले अनुसरण गर्छ तब सबैले गर्ने हो, नभए भनेर मात्रै चाहिँ हुने होइन होइन। तर मान्छे सबै एकै हुन खोज्यो भनेदेखि नहुने कुरो होइन, हुन्छ।
जस्तो अब यो रु,कुम काण्डमा चाहिँ अब जातीय कुरा आयो होइन, कसरी लिनुहुन्छ यो घटनालाई चाहिँ?
हजुर।
अब यो जुन अब दलित समुदायबाटै यो कुरा उठेको हो कि होइन, अब जुन अन्याय विरुद्धको आवाज हो कि कसरी हेर्नुहुन्छ यो कुरालाई?
हजुर, अब यसो छ, कसैले चाहिँ अब यसमा दलित हामी दलित भनेर कुरा उठायो होला नि, या कसैले उसका विपक्षीले दलितका विपक्षीले उनीहरूलाई दलित भनेर भन्ने होला नि, या के भनेर नि त्यो कुरो म जान्दिनँ। अर्को कुरो के छ भन्छ त्यो कुरोलाई जातीयता, त्यो एउटा प्रेम विवाहको सम्बन्ध हुने जस्तो प्रक्रिया देखिएको कुरो हो त्यसमा होइन। अब उनीहरूमा आपसमा के कारणले मिलेन, के कारणले झगडा भएर उहाँनिर हत्यासम्म कुरो पुग्यो। नभए हत्या गर्नु त कानुनी ठुलो अपराध, सबैभन्दा मुख्य ठुलो अपराध त हत्या नै हो। हत्या हिंसा ठुलो अपराध मानिन्छ। त्यो कुन प्रकृतिले सिर्जना भयो त्यो अब हामी त्यसरी जान्दैनौँ पनि र त्यसरी नचाहिँदा अपव्याख्या कुनै कुरालाई लिएर गर्न पनि मिल्दैन होइन। तर भरिसके के चाहिँ भन्छु भन्नुहुन्छ भनेदेखि नहुनु कुरो भयो, तर यो कसैले यदि अपराध गरेको छ भने त्यो अपराधीलाई दण्ड हुनुपर्छ र जो जसलाई अन्याय भएको छ उसले न्याय प्राप्त गर्नुपर्छ, त्यही भन्न
अब विभिन्न मठ मन्दिरमा बस्ने बाबाहरू होइन ध्यान कर्म गरिराख्नु भएको छ, एउटा तपाईँ जंगी बाबा हुनुहुन्छ होइन, यसरी सामाजिक सञ्जालमा अब एकदमै चर्चामा हुनुहुन्छ होइन, कस्तो लाग्छ बाबा तपाईँको यो के छ?
हजुर,
तपाईँले सही सत्कर्म गरेर हिट हुनुभयो कि एउटा के कुराहरू के यसो मान्छेहरूलाई छोड्दाखेरि के कस्तो लाग्छ तपाईँलाई?
होइन त्यस्तो कुरो होइन। यो सायद सत्कर्म एउटा त सत्कर्म त सत्कर्म नै हो होइन। मैले कुनै प्रकारका अनैतिक र अन्यायताको प्रचार गरेर मलाई कुनै यो मिडियामा चाहिँ आएको पनि होइन, मिडिया भाइहरूले पनि त्यस्तो प्रकृतिले लिएको होइन होला जस्तो पनि मलाई लाग्छ। किनभने सही सत्कर्म र अगाडिमा हामीहरूले अब बसेपछि के गर्नुपर्ने हुन त अब साधु योगी म पनि तपस्या त ध्यान साधना इत्यादि सबै गर्छु, तर अब समय समयमा आएका बेलामा समाजमा बसिएको छ, समाजको छेउमा बसेको छ, सामाजिक सञ्जालतामा जेलिनु भनेको यो स्वाभाविक कुरो हो, यसमा ऊ छैन।
जंगी बाबाको परिचय दिनुहोस् न।
मेरो रूप र भेष देखि नभुलनोस् यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटाहा कातिल हुँ कि मै पनि। यो मेरो परिचय हो। साधुको परिचय हुँदैन, घर र थर साधुका हुँदैन, साधुका कुनै त्यस्ता बाहिरी परिचय हुँदैन।
अब हाम्रो देश होइन नेपाल होइन, अब यो अहिले सीमा विवादको पनि चरम उत्कर्षमा छ होइन, यो सीमा विवादलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर। अब यो सीमा विवादलाई भन्ने कुरो अब अस्ति पहिले पनि एकखेप यो लिपुलेखको विषयमा, नालापानीको विषयमा पहिले पनि आएको थियो र मसँग यहाँ मिडिया भाइहरू पनि आउनु भएर यस विषयमा पनि लिएर जानुभयो। अब यो विषयमा चाहिँ के छ भनेर भन्नुहुन्छ भनेदेखि यो विशेष चाहिँ राजनीतिक को कारण हो यो। यसमा किन सीमा विवादमा जनतालाई उल्झाउनु भन्दाखेरि सीमा विवादलाई पहिले चाहिँ कसरी विवाद समाप्त गर्ने, मित्र राष्ट्रहरूसँग पनि त समन्वय भएर सम्मिलेर हिँड्नु पर्यो, कसैसँग लडाइँ झगडा गर्ने त हाम्रो उद्देश्य होइन। त्यसै पनि नेपाल शान्तिको प्रतीक मानिन्छ, शान्ति राष्ट्र पहिलेदेखि मानिआएको। अब यसमा चाहिँ सीमाको विषयमा चाहिँ यो जुन अब यसका राजनीतिकबाटै चाहिँ यसलाई चाहिँ विशेष गरेर विवाद समाप्तै गर्नुपर्छ भन्न चाहन्छु। किन विवादले भरे अरूलाई पनि हानि गर्छ, आफूलाई पनि हानि गर्छ।
अब तपाईँ दुनियाँको भविष्यवाणी गर्नुहुन्छ, सबैको भविष्यवाणी गर्नुहुन्छ, ग्रह योग दशा होइन सबै हेर्नुहुन्छ होइन, अबको 5 वर्षपछि हामी जंगी बाबालाई कस्तो रूपमा पाउँछौँ होला, कहाँ पाउँछौँ होला?
हजुर, अब हुन त अब मलाई 5 वर्ष पछाडिको कुरो रह्यो होइन, 5 वर्ष पछाडिको त म त्यसरी त भन्न सक्दिनँ, तर तपाईँहरूले जुन प्रकारले अहिले म यहाँ बसिरहेको छु, अब मैले भने जस्तो भयो भनेदेखि 5 वर्ष पछाडि एउटा योगा गराएर नै अब हिँडिन्छ कहिलेकाहीँ त अहिले पनि, तर अहिले त्यसरी पाइएको छैन। एउटा रेगुलर योगा गराएर योगको माध्यमद्वारा मान्छेलाई यसो एउटा सत्मार्गमा जागृत गरेर हिँड्दै गरेको रूपमा देख्न सक्।
अहिले लकडाउन छ, मुलुक लकडाउन छ होइन, कोरोना भाइरसको सन्तास छ, जंगी बाबाको दैनिकहरू चाहिँ कसरी बितिरहेको छ?
हजुर, मेरो दैनिक चर्याहरू अब लकडाउन भए तापनि साधारण सामान्य रूपले त्यति साह्रो टाढा जाँदैन, कहिलेकाहीँ हल्का ओरतिर परतिर औषधि कसैले मागिगयो भनेदेखि नभए यहीँ बसि नै राखिन्छ।
के के औषधि दिनुहुन्छ तपाईँले?
सामान्य रूपले ग्यास्ट्रिक, मैले त अहिले विशेष गरेर ग्यास्ट्रिकको प्रेसरहरूको लागिलाई नै त्यो साधारण आयुर्वेदिक औषधि बनाउने गरेको छ, त्रिफला चूर्णादिहरू इत्यादि एक दुईवटा मात्रै, धेरै त्यसरी उपलब्ध छैन।
के के औषधि छ तपाईँसँग?
जो मान्छेलाई समस्या
तपाईँले त अनि त्यो कोरोना भाइरसको दबाई पनि बनायो भन्ने एउटा हल्ला रहेछ नि, के हो त्यो?
त्यो कोरोना भाइरसको दबाई बनाए भनेर भन्नेको चाहिँ मैले चाहिँ होइन, तर भाइरसहरूलाई शमन गर्न सक्ने क्षमता त्यो जङ्गीहरूभित्र एउटा गौतमा पकाएर बनाएको हुन्छ, त्यसभित्र त्यो भाइरसहरूलाई शमन गर्ने क्षमता उसभित्र हुन्छ, अनेक प्रकार
हजुर हजुर, जङ्गीहरूले कोरोना भाइरस न्यूनीकरणमा केही योगदान पुऱ्याउँछ?
योगदान किन भन्नुहुन्छ नि यसो यो कोरोना भाइरस भनेको जसको भित्री हृदय कमजोर भएको होइन, जो रोगी व्यक्तिहरू छ उनीहरूलाई पनि छिटो पक्रिने हो।
हजुर हजुर।
अब निरोग हुने पदार्थ कुनै पनि खायो भनेदेखि उसलाई जित्नका लागिलाई बल पुर्याउँछ। यति चाहिँ म भन्दिनँ उसलाई मार्छ भनेर भन्दिनँ, तर उसलाई जित्न सक्ने कोरोनाको जुन क्षमता छ उसलाई जित्न सक्ने हृदयभित्र शक्ति चाहिँ प्रदान गर्न सक्दछ। किन?
तपाईँ ध्यान तपस्या होइन सबै गरिराख्नु भएको छ, एउटा मन्दिरमा आश्रय लिनु भएको छ होइन, दुःखदायी छ नि त जिन्दगी त होइन।
हजुर दुःखदायी मनुष्यको जिन्दगी हो त्यो त।
यो बाबाको सपनाहरू कहिले साकार होला यस्तो जिन्दगीमा?
साकार अब मनुष्यका सपना त के के हुन्छन् होइन, साकार हुने र नहुनेसँग छैन, कर्म गर्दै जाने हो। दुःख र सुखलाई समता देख्नु साधुको स्वभाव हो र साधुले
बाबालाई अब होइन धेरैले प्रयोग पनि गरे भन्ने कुरा राखेको छ, के हो कसो के?
भन्नाले
तपाईँको नाम बजाएर खानेहरू मान्छेहरू पनि समाजमा च्याप च्याप्दै छन् भन्ने छ नि।
ए समाजमा त अब यसो छ नि त, समाजमा सबै प्रकृतिका मान्छे हुन्छन्, बजाएर खाने, नाम बेचेर खाने, त्यस्ता अर्कालाई प्रयोग गर्ने जस्ताखेरि चाहिँ कुटिलता बुद्धि भएका व्यक्तिहरू धेरै हुन्छन्। त्यस्तोसँग अब ऊ छैन खायो कसैको जीवन चलायो भने त्यो पनि मेरो नाम बेचेर पनि कसैले आफ्नो जीवन चलायो भने त्यसलाई पनि सुख पायो भनेदेखि त्यो पनि धेरै कल्याण हो। किनभनेदेखि कसैको नाम बेचेर उसले खान त पायो कमसेकम जीवन चलायो।
अब बाबा अन्त्यमा के सन्देश छोड्नुहुन्छ सारा नेपाली विश्ववासीहरू माझमा, के छाड्नुहुन्छ? यो लकडाउनको अवस्था छ, कोरोना भाइरसको अवस्था छ होइन, के सन्देश छोड्न चाहनुहुन्छ?
हजुर, म चाहिँ अब यो समयमा सबैलाई यही भन्न चाहन्छु कि सबैले सावधानी, अझै पनि सावधानी बरतौँ, सबैबाट दूरी बनाएर बसौँ र यो जुन कसैमा मतभेद, सर्वप्रथम जातीयताको विषय लिएर मतभेद कसैमा नगरौँ र सबैलाई एउटा मानवताको सन्देश सबैले दिउँ र आफू पनि मानवताका आधारमा चलौँ भन्ने म यही सन्देश दिन चाहन्छु।
धन्यवाद छ बाबा। अन्त्यमा फेरि परिचय दिनु तपाईँको।
धन्यवाद। मेरो रूप र भेष देखि नभुलनोस्, यो रहेछ साधु भनी, के थाहा छल डाकु चोर फटाहा कातिल हुँ कि मै पनि। मेरो परिचय वास्तविक यही हो। हुन त अन्यथा कतैले के सोच्लान्, तर वास्तविक साधुको परिचय यही हो।